टावरमा गएर खिचौँ सर ल।
त्यो फोटो त एकदम। यसबाट सेल्फी हुन्छ?
होइन, क्यामेराबाट त हुँदैन सर, स्ट्यान्ड चाहिन्छ।
क्यामेराबाट? ढिलो भयो होला नि।
गौतम अनि
मेरो त म्याग्दी।
म्याग्दी
मालिका 4।
हजुर। होइन, यो चाहिँ व्यस्त भइरहेको छ नि सर।
यसको भ्यू चाहिँ यहाँबाटै हो कि अगाडि राम्रो।
नमस्ते, म देवीजङ गुरुङ, मादी गाउँपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष। सिक्लेस चाहिँ विशेष गरी तिनवटा चिजले चाहिँ यो सिक्लेस पर्यटकको आकर्षणको रूपमा चाहिँ हामीले लिएका छौँ। एउटा हामीसँग सांस्कृतिक पाटो, सिक्लेस एउटा गुरुङ ऐतिहासिक गाउँ हो गुरुङहरूको। यहाँको संस्कार संस्कृति, यहाँको भाषा अन्य ठाउँको अन्य समुदायको भन्दा चाहिँ विशेष छुट्टै खालको छ। त्यो कारणले यहाँको गुरुङहरूको इतिहास बुझ्नको लागि सांस्कृतिक पाटोको हिसाबले चाहिँ पर्यटकहरू पनि आउने गर्दछ। अर्को दोस्रो कुरा के हो भने सिक्लेस प्राकृतिक हिसाबले पनि सुन्दर छ। सिक्लेससँग जोडिएका वरिपरिका ठाउँहरू, विशेष सिक्लेस आफैमा चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँ हो र सिक्लेसबाट जस्तो हामी कपुचे हिमताल चाहिँ पछिल्लो क्रममा चाहिँ बढी प्रचारमा आएको कपुचे ताल, जो चाहिँ विश्वकै सबैभन्दा कम उचाइको हिमताल भनेका छौँ हामीले। 2450 मिटरको उचाइमा छ समुद्री सतहबाट। कपुचे हिमताल सिक्लेसमै पर्दछ। सिक्लेसबाट करिब 6-7 घन्टाको दूरीमा चाहिँ पर्ने ठाउँ भएको कारणले चाहिँ प्राकृतिक हिसाबले पनि सुन्दर छ। र अर्को चाहिँ कोरी, जो चाहिँ नेपालको चाहिँ हामी मध्यबिन्दु भनेको छ र कोरी आफैमा सुन्दर ठाउँ हो र कोरीबाट मनाङ निस्किने चाहिँ एउटा पदमार्गको पनि चाहिँ विकास अझ गराउन सक्यो भने फेरि चाहिँ थप यो सिक्लेसको पर्यटन प्रवर्धनमा चाहिँ टेवा पुग्छ भन्ने कुरा हो। र अर्को थर्ड कुरो के हो भने, तेस्रो कुरो के हो भने राजनीतिक ऐतिहासिकतासँग पनि चाहिँ सिक्लेस जोडिएको छ। सिक्लेसमा विशेष शान्ति सम्झौताको बेलामा तत्कालीन अवस्थामा चाहिँ नेकपा माओवादीका चाहिँ शीर्षस्थ नेताहरू चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम लगायतका चाहिँ व्यक्तिहरू चाहिँ यहाँ भूमिगतकालीन अवस्थामा यहाँ हुनुहुन्थ्यो र चाहिँ तत्कालीन गृहमन्त्री कृष्ण सिटौलाले चाहिँ वार्ता संयोजकको रूपमा चाहिँ यहाँ आउनुभयो र चाहिँ यहाँ आइसकेपछि चाहिँ विस्तृत शान्ति सम्झौताको चाहिँ प्रस्थान बिन्दुको रूपमा चाहिँ सिक्लेसलाई लिने गर्दछ। त्यो कारणले सांस्कृतिक पाटो, प्राकृतिक हिसाबले र चाहिँ राजनीतिक ऐतिहासिकताको हिसाबले चाहिँ सिक्लेस सुन्दर छ। यो तिनवटा कारणले चाहिँ सिक्लेस घुम्न आउनुपर्छ भन्ने मेरो चाहना र हाम्रो चाहिँ विश्वास हो। र अर्को कुरा सिक्लेसमा चाहिँ पछिल्लो क्रममा पर्यटकको आगमनलाई हामीले हेर्ने हो भने गत वर्षभन्दा चाहिँ यो वर्ष पर्यटकको चाहिँ वृद्धि भएको छ। हामी चाहिँ यहाँको पर्यटन व्यवसायहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ उहाँहरू चाहिँ। यहाँ चाहिँ होमस्टेको कुरो गर्ने हो भने हामीले 36वटा होमस्टे चाहिँ अहिले सञ्चालनमा छन् र चाहिँ सिक्लेसमा चाहिँ अहिले 47वटा चाहिँ होटेलहरू चाहिँ सञ्चालनमा छन्। यी होटेल व्यवसाय, होमस्टे व्यवसायहरूले चाहिँ नितान्त पर्यटकहरूको सेवा सुविधाको लागि चाहिँ हामीले काम चाहिँ वडासँग, पालिकासँग, प्रदेश र सङ्घ सरकारसँग चाहिँ समन्वय गरेर काम गरिरहेको छ। पर्यटन पूर्वाधारको काममा चाहिँ हामीले सरकारी तर्फबाट चाहिँ गर्ने प्रयासको विषयमा चाहिँ हामीले छलफल हामीले भन्नुपर्ने हो भने जस्तो अहिले पछिल्लो क्रममा चाहिँ दुई चरणमा चाहिँ सिक्लेसबाट कोरी जाने पदमार्ग चाहिँ स्तरोन्नति गर्नुपर्छ भन्ने भएर चाहिँ अहिले हामी दुई चरणमा चाहिँ कोरीसम्मको चाहिँ यो।